नेपाल। दर्शकबिन, यति बेला म तराई मधेसको भिजिटको क्रममा छु। तराई मधेस भन्नाले यति बेला म रौतहट जिल्लाको गौर नगरपालिकाको टिकुलिया गाउँमा छु। टिकुलिया गाउँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा प्रहरीको भ्यान लागेको छ, आर्म्ड पुलिस फोर्स, सशस्त्र प्रहरी। मैले यहाँ प्रहरी गाडी हेरेर मैले एउटा कुनै डाउट लाग्यो कि भित्र के हुँदैछ, यसो गएर हेरौँ कि भित्र एउटा सरसफाइ कार्यक्रम हुँदैछ। एउटा नयाँ मेसेज गइरहेछ हाम्रो समाजमा कि प्रहरी जवानले, प्रहरी हाम्रो नेपालको सशस्त्र प्रहरीले 12 घन्टा ड्युटी गरे पनि एउटा मिसनमा लागेको छ कि सरसफाइ कार्यक्रम, सरसफाइ अभियानमा लागेको छ। त्यो उहाँहरूसँग गएर जान्नेछ उहाँको मिसनको बारेमा र एउटा नयाँ मेसेज गइरहेछ हाम्रो समाजमा सशस्त्र प्रहरीको सेवाले। म भित्र तपाईँलाई लिएर जान्छु, कम विथ मी। ओ सर नमस्ते। ओ हेलो सर नमस्ते, के नाम हो सर?
नमस्कार, मेरो साइकलदार मनोज कार्की हो।
घर कहाँ पर्यो?
मेरो घर नुवाकोट।
नुवाकोट। यस्तै यो सरसफाइ अभियान तपाईँहरूले हेरेर मलाई खुसी लाग्यो। कम्तीमा तपाईँ एउटा देशको सेवा पनि गर्दै हुनुहुन्छ, सुरक्षाको हिसाबले एउटा सरसफाइको पनि हिसाबले गर्दै हुनुहुन्छ। तपाईँले के मेसेज दिन चाहनुहुन्छ हाम्रो समाजलाई, यो तराईको जनतालाई?
तराईमा भएकोहरू सबैजना मिलेर मन्दिर सरसफाइ गरेर उ गर्ने हो भन्ने हो।
दर्शकवृन्द, तपाईँ बुझ्न सक्नुहुन्छ हाम्रो मिसन, उहाँहरूको मिसन तपाईँ बुझ्न सक्नुहुन्छ। म सम्पूर्ण दृश्य यहाँको तपाईँ देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ कति सुन्दर मन्दिर छ। यहाँको टिकुलिया गाउँमा छु अहिले हामी, यो रौतहटको गौर नगरपालिकाको टिकुलिया गाउँमा। नमस्ते सर। नमस्ते सर, के नाम हो सर?
मेरो असै हरि भगवान महतो।
ए तपाईँ कमान्डिङ अफिसर हुनुहुन्छ?
होइन, कमान्डर इन्सपेक्टर साहब हुनुहुन्छ। म यहाँ अब असाब।
ए तपाईँ यो मिसनको बारेमा हामीलाई भनिदिनु कम्तीमा के छ?
अब हाम्रो अभियान के छ भनेको अब के अरे हप्तावारी हामीहरू हप्तामा मर्ने सरसफाइ गर्ने कार्यक्रम हामीहरू हरेक हप्तामा हामी मिलाएर हामी
हरेक हप्तामा हुन्छ तपाईँको अभियान? हरेक कस्तो, हरेक ठाउँमा कि कस्तो?
हरेक ठाउँमा चारैतिर सशस्त्र प्रहरी
जस्तै आज शनिबार छ, आज कार्यक्रम भइरहेछ अनि
अब यहाँ टाइम मिलाएर हामीहरू मिलाएर ठाउँ ठाउँ हामीहरू हप्तामा एक दिन टाइम मिलाएर हामीहरू सरसफाइ अभियान गर्छौँ।
पुरै जिल्लाको हुन्छ।
पुरै जिल्लामा हुन्छ,
जस्तै अब गौरमा भइरहेछ, मानव गौरमा छ भने गौरमा चारैतिर हुन्छ।
चारैतिर हुन्छ, चारैतिर हुन्छ, चारैतिर हुन्छ, चारैतिर।
कुनै मेसेज दिन चाहनुहुन्छ हाम्रो त्यो तराईको जनताले बुझ्दै म हेर्छु कि सरसफाइमा ध्यान नै दिँदैन, राम्रो लुगा राम्रो लगाउँछ तर घरको वरिपरि एकदमै फोहोर गरेको हुन्छ।
अब त्यही त हामीहरू यो सरसफाइ गरेर सबै देखोस्, राम्रोसँग सरसफाइ राख्नुपर्छ भनेर हामीहरू अभियान यो चलाएछौँ।
अर्को कहाँ छ अभियान नेक्स्टमा?
नेक्स्टमा अब ठाउँ अन्त अन्त के भन्छ अरू अरू क्याम्पमा होला सायद। अब हाम्रो क्याम्प हाम्रो एरियामा यहाँ हामीहरू गरिरहेका छौँ।
हजुर। ए ल सर, खुसी लाग्यो। कम्तीमा एउटा मिसन लिएर जानुभयो, समाजमा आउनुभएको छ सरसफाइको अभियानले लिएर गएर। लास्ट टाइममा कोरोनाको पनि कति मान्छे कति सफाइ गर्दै थियो, आजकल कुनै त्यो कोरोना पनि बन्द भएर मान्छे सरसफाइमा पनि ध्यान दिइरहेको छैन। के भन्न चाहनुहुन्छ?
त्यही त सरसफाइमा हामीहरू अब अभियान चलाइरहेका छौँ, सबैले गरिरहेका छौँ। त्यहाँदेखि हामीहरू सरसफाइमा हामीहरू बुझाउँछौँ मान्छेहरूलाई सरसफाइ गर्नुपर्छ, सरसफाइ कारणले एकदम
स्थानीय जनताको तपाईँलाई कस्तो सहयोग छ यहाँको?
एकदम फुल सहयोग सपोर्ट गर्नुहुन्छ।
कोही कुनै मान्छेलाई हेर्न त यहाँको मान्छेहरूलाई कसरी देखेँ तपाईँले? मात्रै तपाईँको अफिसर हुनुहुन्छ, स्थानीय लोकल मान्छेको हुन्छ नि एउटा कुनै कि म पनि आफ्नो देशको सुरक्षाकर्मीहरूलाई सपोर्ट गरौँ, सफाइ गर्दैछ भने त्यस्तो सहयोग मिलेको मिलेन?
हो कस्तो मिल्छ, मिल्छ, हामीहरूले सबै मिल्छ, मिल्छ।
मिल्छ। यता आउनु। ओ नमस्कार, कति नाम अपन?
प्रभु पटेल।
प्रभु पटेल। यी कति गरेपछि बताउ त हमनी के बताऊ।
जी, हम कूड़ा उठाबै छी मंदिर में से।
अब नहीं में रही कि मंदिर में रही कि
जी ना, हम हमार घर बा बंजारा।
बंजारा घर बा?
जी।
अच्छा, यहाँ कैसे आ गली? ये लोग कैसे गौरी आ गली यहाँ?
जाइत रहिए हम गौर काम करे।
तो फिर इनमें कैसे आ गली? बड़ा
ऐसे ही देखलिए सर लोग के साफ सफाइया करै तो हमहूँ कहलिए सर लोग करै तो हमहूँ करलू।
ए धन्यवाद, कम से कम देख करके अली।
जी।
दर्शकबिन, यही हो हाम्रो, तपाईँ हेर्न सक्नुहुन्छ सरसफाइमा यहाँको स्थानीय नागरिक पनि अरू गाउँको मान्छेहरू पनि यहाँ सफाइमा को लागि सपोर्ट गर्दै हुनुहुन्छ मिसनको लागि। हो सर, केही लास्टमा केही मेसेज छ भने भनिदिनु हाम्रो एउटा तहवासीलाई सफाइको बारेमा केही भनिदिनु।
सरसफाइ हामीहरूले गरिरहेका, सरसफाइ त एकदम सबैले गर्नुपर्छ, हो को होइन? अब त्यहाँदेखि अब स्थानीयमा पनि बदलाव आउँछ, हामीहरूले यो गरेर हप्तावारी गरेर सरसफाइ मन्दिरमा राम्रो गर्नुपर्छ, भगवान्को आस्था हुन्छ।
ए दर्शकबिन, यही हो हाम्रो तपाईँको हेर्न सक्नुहुन्छ ग्राउन्ड जिरोको मिसनमा आज निस्केको थिएँ।
त्यस कारण।
यहाँ मन्दिरको सरसफाइको अभियान पनि देखाएँ मैले। अब यो अभियान तपाईँलाई कस्तो लाग्यो र तपाईँहरू पनि आफ्नो गाउँ घर, आफ्नो टोल छिमेक वरिपरिमा कम्तीमा सफाइ राख्नु। सफाइ राखेले विभिन्न किसिमका नयाँ एउटा सन्देश नै जान्छ हाम्रो समाजमा। यदि पढे लेखेको मान्छेले गर्यो, अनपढ मान्छेले पनि सरसफाइ गर्यो भने एउटा ठुलो मेसेज नै जान्छ समाजमा। तपाईँ पनि आफ्नो वरिपरि टोल छिमेकमा सफाइमा ध्यान दिनु। यो मिसन तपाईँलाई कस्तो लाग्यो अवश्य हामीले कमेन्ट र सुझाव गर्नुहोला। तबसम्मको लागि लभ you, stay safe, Jay Nepal.